हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ। अनि आज फेरि हामी जङ्गलतिर निङ्रो खोज्न जाँदैछौँ साथीहरू, तरकारी खाने भनेर। एकदमै मिठो हुन्छ नि त निङ्रोको तरकारी। अनि हामी दुईजना चाहिँ जाँदैछौँ, mister Santyal.
निउरो निउरो।
Hello.
Hello hello hello.
आज चाहिँ निङ्रोको तरकारी बनाएर खाने भनेर।
कोही कोही साथीहरूले बिर्सेछ।
अनि अब हामी खोज्छौँ, अब कतिको पाउँछ। त्यस्तो राम्रो त पाउँदैन यहाँतिर, अलिअलि मात्रै कता कति मात्रै पाउँछ। अनि हामी चाहिँ हजुरहरूलाई पनि सँगै लिएर जान्छौँ साथीहरू निङ्रो खोज्न। ल
कसले हेर त, सानो त कति छोरा छ।
के ए ल जाँदैछौँ है साथीहरू। आज त खोला पनि कति ठुलो भएको छ। यहाँ त बालुवा लास भइसक्यो निकालेर, दिन रातै निकालेर यस्तो रास बनाइसकेको छ। अनि अहिले चाहिँ बेलुकी बेलुकी हुन लागिसक्यो, अब चाहिँ 6, 6:30 भइसक्यो। अनि हामी चाहिँ निङ्रो खोज्न जाँदैछौँ। यतातिर चाहिँ हाम्रो गाउँतिर छ र यहाँतिर खोइ यतातिर चाहिँ हाम्रो गाउँतिर पाउने जस्तो निङ्रो चाहिँ नपाउने रहेछ साथीहरू।
यहाँ टिपेको रहेछ, टिपिसकेको।
हाम्रो गाउँतिर चाहिँ यत्रो ठुलो ठुलो डाँठ भएको पाउँछ क्या मजाको। अनि यहाँतिर चाहिँ अर्कै निङ्रो पाउने रहेछ। अनि हामी चाहिँ त्यही अब जुन ठाउँमा बस्यो ठाउँ अनुसारको त गर्नु पर्यो सबै कुरा होइन साथीहरू। तल बजारतिर किन्न चाहिँ पाउँछ, यहाँतिर चाहिँ अब खोज्न चाहिँ पाउँदैन रहेछ। बजारतिर कहाँदेखि ल्याउँछ होला है त्यो?
नुवाकोट,
नुवाकोटतिर अनि ऊ माथि माथि त्यो जङ्गलतिर पाउँछ होला के
नुवाकोट, नुवाकोटबाट ल्याउँछ उता गाडीले, पुरै गाडीभरि।
निङ्रो मात्रै। ऊ यहाँतिर पाउँछ निङ्रोहरू। उताबाट खोज्दै आमै, यहाँतिर पनि खोज्नुपर्छ हौ।
छैन।
यहाँतिर छ त्यहाँतिर अलिअलि त्यहाँतिर पाउँछ। ल साथीहरू जाँदैछौँ है हामीहरू। हामीले यही घाँस काट्ने ठाउँतिरै हो निङ्रो पाउने चाहिँ।
जाँदैछु म
अनि ऊ यहाँतिर यस्तो यस्तोमा पाउँछ, अहिले खोज्नुपर्छ यहाँतिर।
न्युरो खोज्न, न्युरो न्युरो न्युरोको तरकारी आज खाने रे।
पहिला चाहिँ उता जाऊँ, उता पर गएर पर गएर एकदमै मिठो लाग्छ नि त निङ्रो हामीलाई त। यहाँतिर खाने चाहिँ यस्तो निङ्रो हो साथीहरू। पूर्वतिर पनि यस्तै खानुहुन्छ होला जस्तो लाग्छ। यहाँतिर पलाएको रहेछ यो चाहिँ अहिले आएर टिप्ने, पहिला चाहिँ उता गएर टिप्ने।
डल्लै रहेछ। ल ल ल ल।
आज चाहिँ एक छाक बनाएर लानुपर्छ, सधैँ अरूले आएर खोजिहाल्छ। ऊ यहाँ पहिरो झरेछ, यहाँ त पहिरो पनि झरेछ। आज त म निङ्रोको तरकारी पकाएर पनि देखाउँछु हजुरहरूलाई। निङ्रो, निउरो भन्छ कि निङ्गुरो भन्छ कि निउरो।
निउरो निउरो।
ल जाँदैछौँ है साथीहरू हामी। हामीले यहाँतिर घाँस पनि काट्न आउँछौँ। यहाँतिर अलि ऊ भएको ठाउँमा, अलि झाङ भएको ठाउँतिर, ओसेप भएको ठाउँतिर पाउँछ निङ्रो चाहिँ। उता जाऊँ है पहिला, उता पारी ऊ त्यो बाँसको त्यहाँनिर पाउँछ साथीहरू। अब हामी त्यहाँ गएर हजुरहरूलाई टिपेर देखाउँछौँ साथीहरू, हेर्दै गर्नु होला है त।
पहिले पहिले भन्दा नि
खोला कत्रो ठुलो भएको है, राति कति ठुलो पानी परेको थियो नि त, यत्रो भएछ। अझ दिउँसो पनि घाम, कत्रो घाम लागेर पनि अझ यत्रो खोला रहेछ आज त। मलाई तर्नै डर लाग्छ, मलाई लास्टै डर लाग्छ यो खोला भने।
लास्टै डर लाग्छ।
ऊ यहाँनिर भस्सै गयो भने
जानु
उही यहाँ टेक्ने, अनि यहाँ टेक्ने, अनि यता टेक्ने।
यहाँ टेक्ने
अब
अन्त काँडा रहेछ नि।
कुनै कुनै ठाउँमा त भस्सै जान्छ कि जस्तो लाग्छ के।
कहाँबाट आउँछ त काँडै
अलि पर
यो बल्खु डुबाउने खोला यही हो, काठमाडौँको बल्खु डुबाउने खोला। ल हेर्नुहोस् यस्तो छ यहाँनिर चाहिँ। यो जङ्गलभित्र छिर्नुपर्छ। अब मच्छरले यति टोक्छ कि साध्य छैन। निउरो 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 भेटियो भेटियो भेटियो। ल यो हो बोट चाहिँ यो हो। हो यो चाहिँ हो निङ्रो। यी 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 यस्तो मजाको निङ्रो पाइन्छ। यी यहाँ झन् यत्रो ठुलो छ। यी
हो यस्तो साथीहरू, यहाँतिरको निङ्रो यी यस्तो चाहिँ हो। वाउ, दामी रहेछ। त्यहाँ रहेछ दुईटा।
टिप न।
ल खै त्यहाँ रहेछ। वाउ, कस्तो राम्रो भएको रहेछ।
यहाँ छ एउटा।
आज त मजाले पुग्ने भयो है एक साथ।
उतापट्टि छ माथि।
यस्तो हो, यस्तो हो।
यो जङ्गलमा चाहिँ एक मुठी बनाइयो। यहाँनिर छ यी। अझ भित्रपट्टि एउटा छ त्यो डल्लो। ऊ यहाँ, ऊ त्यहाँ छ ठुलो। ओ कहाँ हालिदियो यार, अर्को पनि छ त्यहाँ। उन्यु खानलाई गाह्रो छ।
खोइ कहाँ छ
त्यही छ त त्यहाँ।
यो?
भिरपाखा हो यो, भिरपाखा। माथि पुग्यो। चाहिँ अर्गानिक मच्छर, यसलाई टोकाउनु पर्छ।
ल साथीहरू, यति भयो आज चाहिँ मजाको एक चाक पुग्यो। अब यसमा आलु मिसाउनु पर्छ। अनि यहाँतिरको निङ्रो चाहिँ यही नै हो यहाँ पाउने चाहिँ, अनि एकदम मिठो हुन्छ यो पनि। अब चाहिँ म हजुरहरूलाई पकाएर अनि अलिकति खाएर पनि देखाउने छु। ल यहाँ के भन्छ, यो निङ्रोमा मिसाउनको लागि आलु कटिङ हुँदैछ। अनि यता चाहिँ गोलभेडा। अब यहाँ चाहिँ यो निङ्रो पनि केलाउन लागेको साथीहरू। मजाको निङ्रो भएको छ है आज चाहिँ, दामी निङ्रो भएको छ आज चाहिँ। अब चाहिँ यो केलाएर तरकारी बनाउनु पर्ने हुन्छ। ल यति भयो साथीहरू, केलाइसकेँ मैले चाहिँ। अब यो पखालेर पकाउनु पर्ने हुन्छ।
तेल हालौँ, अलि धेरै तेल चाहिन्छ यो के भन्छ निङ्रोलाई। ल साथीहरू, अब चाहिँ पाकिसक्यो। म चाहिँ एक दुईटा आलुलाई चाहिँ किचाउँछु ग्रेभी बनाउनको लागि। हाम्रोतिर चाहिँ यतिखेर मुरेको निलो ए मुरेको नयाँ आलु पाउँछ, मजाले पाक्ने मिठोवाला आलु पाउँछ यतिखेर। यतातिर चाहिँ यसरी किचाइदिउँ, ग्रेभी बन्छ मजाको यसो गऱ्यो भने। अब ग्रेभी बनाउँछु म, यहीसँग खाना खाने। पाक्यो निङ्रो र आलु, मैले चाहिँ ग्रेभी बनाएँ। अनि यो चाहिँ सुक्खा, अब एकदम मजाले सुक्खा बनाएर खायो भने नि एकदमै मिठो हुन्छ। मैले चाहिँ ग्रेभी बनाएँ साथीहरू, यस्तो भयो तरकारी चाहिँ। Final looks. साथीहरू, अब चाहिँ खाना लाग्यो निङ्रो र आलु पकाएर। मैले चाहिँ ग्रेभी बनाएको छु। मिठो भयो पर्छ। ल साथीहरू, यस्तो मिठो भएछ नि, यस्तो सोचे भन्दा बढी मिठो भएछ।
करकरो भन्दा मिठो भएछ।
करकरो भन्दा मिठो चाहिँ छैन होला।
खाने त एकचोटि
खान्न।
मलाई नभने राति भोक लाग्यो भनेर
भने त
राति भन्छ कि राति सुत्ने बेलामा के
ग्रेभी बनाएको नि एकदमै मिठो भएछ।
दामी भएछ, दामी।
कति मिठो बनाउनुहुन्छ।
छोरीले भनिदेऊ कस्तो भएको छ?
मिठो भएको छ।
साँच्चै हो?
अँ, हिजो मासु पकाउनु भएको त्यो पनि मिठो भएको थियो।
हो,
अँ।
मासु पनि मिठो भएको थियो।
अँ, त्यहाँ भिडियोमा चलिरहेछ।
यता भात नखाने रे।
ल्याङ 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 ल्याङ।
अझै खाने यो?
अघि मम्मी चाहिँ के भागमा।
अघि चाहिँ मिठो नखाने रे, अहिले चाहिँ मिठो भयो रे। लास्टै मिठो भएको छ क्या, साँच्चै भनेको मैले। अब चाहिँ मिस्टर छन्त्यालले पनि।
मेरो पालो।
मिठो छ ड्याडी।
सही मिठो भएको छ है।
दामी भयो।
टक्कको भएको छ कि। दुःख गरेर टिपेर ल्याएको हो नि त, पुरा भिर पाखामा लडीबडी गर्दै मिठो त हुनु परिहाल्यो नि।
सही मिठो।
मामु, मैले प्याज र लसुनहरू चाहिँ खान्न है।
अब चाहिँ हामी बिस्तारै खान्छौँ। हजुरहरूलाई आज हामीले यसरी निङ्ग्रो टिपेर लिएर पकाएर खाएको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर पनि सपोर्ट गर्नुहोला भन्दै आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेटौँला। बाई।